सडक दुर्घटना न्यूनीकरणका लागि उदाहरणीय कार्य, जेब्रा क्रसिङ निर्माण सम्पन्न। यिनी हुन् तुलसीपुर 7 का उपेन्द्र पौडेल, जसले कहिले तुलसीपुरमा रहेका सडक मानवहरूलाई कपडा नहुनेहरूका लागि कपडा बैंकको स्थापना गर्छन् त कहिले सडक मानवहरूलाई टीका दक्षिणा प्रदान गर्दछन्। यस्तै आज पनि उनले फेरि अर्को उदाहरणीय कार्य गरेका छन्। पौडेलकै नेतृत्वमा स्थानीय बासिन्दा र स्थानीय सरकारको समन्वयमा आज तुलसीपुर 7 पर्सेनीमा 3वटा, पर्सेनीदेखि माथि बम्बईसम्म 8वटा गरी जम्मा 11 स्थानमा जेब्रा क्रसिङ निर्माण गरिएको छ। सरकारले जेब्रा क्रसिङ निर्माणमा कुनै ध्यान नदिएपछि पर्सेनी क्षेत्रमा अत्यधिक दुर्घटना घट्ने गरेकाले बाँचौँ र बचाउँ अभियानलाई आत्मसात गर्दै जेब्रा क्रसिङ निर्माण गरिएको पौडेलले बताएका छन्।
जेब्रा क्रसिङ सरकारले बनाएको देखिएन। नदेखिएपछि त्यहाँ धेरै मान्छेहरू एक्सिडेन्ट दुर्घटना चाहिँ आएर भएको देखियो। त्यो भएपछि त्यहाँ सर्वसाधारणलाई हिँड्नलाई साह्रै बाटोघाटोलाई साह्रै चाहिँ अप्ठ्यारो। अनि त्यसमा चाहिँ स्कुलहरू पनि धेरै पर्छन् त्यो बाटोमा, जस्तै Kalkhola school, Bijauri school, Gyanjyoti boarding school होइन, अनि त्यसै माथि खाद्रे स्कुल, अनि हलवार प्रावि हलवार, अनि बनरी स्कुल होइन, अमर बोर्डिङ स्कुल, 7-8वटा चाहिँ आएर स्कुलको चाहिँ आएर त्यो बाटोले चाहिँ आएर प्रतिनिधित्व गर्छ। त्यहाँ चाहिँ आएर धेरै चाहिँ आएर विद्यार्थीहरू चाहिँ आएर हिँड्नुहुन्छ। उहाँहरू हामीले चाहिँ आएर यत्रतत्रबाट बाटो काटेको देख्यौँ र कति चाहिँ दुर्घटना पनि भयो। सम्झना खड्का हामी सबैसँग चाहिँ सल्लाह गरेपछि यो एकदम चाहिँ आएर ठिक हो, यो गर्नुपर्छ चाहिँ भनेपछि हामीले चाहिँ आएर त्यहाँ जेब्रा क्रसिङ गराउन सुरु गऱ्यौँ।
त्यस्तै तुलसीपुर 7 का वडा अध्यक्ष रामबहादुर जीसीले स्थानीय सरकारको मात्रै भर पर्नुभन्दा जनता नै सक्रिय भएमा छिटो विकास हुने बताए। उनले यस्ता उदाहरणीय कार्यलाई पूर्ण रूपमा समर्थन गर्ने बताए।
सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारलाई ताक्नुभन्दा आफैमा जनतै जाग्यो भने जनतैको पैसा त्यहाँबाट जम्मा गरेर आउने र हामी आफै नै चाहिँ सुरुवात गर्ने एउटा चाहिँ छुट्टै किसिमको विधानमा हामी एकताबाट र कसरी यो एउटा जस्तै आजको यो कार्यक्रम छ, यो कार्यक्रममा एक्सिडेन्टबाट धेरैको ज्यान गुमेको अवस्था छ। जस्तै एक्सिडेन्टकै कारणले गर्दाखेरि यो ठाउँमा केही घटना घटेका थिए पहिले भने अहिले पनि।
यस्तै प्रहरी सहायक निरीक्षक दिल्ली बहादुर डाँगीले सडक दुर्घटना न्यूनीकरणका लागि सवारी चालकले नै ध्यानपूर्वक ट्राफिक नियमको पालना गर्नुपर्नेमा अनुरोध गरेका थिए।
क्रममा भन्दाखेरि ट्राफिक नियम फलो गर्यो, ट्राफिक रुल्सहरू फलो गर्यो भने दुर्घटना एकदम कम हुने हो। गतिमा सवारी चलाउने, लापरवाही गर्ने, ओभरटेक गर्न नमिल्ने ठाउँमा साँघुरो ठाउँमा ओभरटेक गरिदिने, हैन, सबै कुराहरू आउँछ।
त्यस्तै पर्सेनीका स्थानीयहरूले निदाएको सरकारलाई बिउझाउने काम उपेन्द्रले गरेको बताएका छन्।
अब हाम्रो देशमा अथवा हाम्रो गाउँठाउँमा हाम्रा सरकारहरू निदाएको बेलामा उहाँले एउटा साङ्केतिक रूपमा सरकारहरूलाई पनि विकास गर्नुपर्छ, जनतासँग प्रत्यक्ष रूपमा जोडिएका समस्या देख्दा साना तर अत्यन्तै ठुला दुर्घटना गराउने किसिमका समस्याहरूलाई उजागर गर्दै उहाँले जुन किसिमको एउटा अभियान चाल्नु भएको छ त्यसमा हाम्रो पूर्ण समर्थन छ।
निर्माण कार्यमा प्रेम खनाल, जोगेन्द्र विश्वकर्मा, जगत थापा, हरि कणेल, मिना चौधरी, सरिता पौडेल लगायत स्थानीयहरूले समर्थन जनाएका थिए। यस्ता समाजसेवामूलक थुप्रै कार्यक्रमहरू पौडेलले विगत लामो समयदेखि सक्रिय रूपमा गर्दै आएका छन् र आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरूलाई प्राथमिकतामा राख्ने उनले बताएका छन्।